सद्भावको राख्न खोज्दछ। प्रेम र सद्भाव किन चाहिँदो रहेछ भने जहाँ एकता हुने विचार ल्याउँदछौँ, एकता हुने सोच बनाउँदछौँ, त्यहाँ त्यहाँ हामीलाई आवश्यक एकताको पर्दो रहेछ, प्यार नम्रता सद्भावको पर्दो रहेछ। जस्तै रिस उठेको मान्छेलाई पनि गएर हजुरले मलाई अलिकति सहयोग गर्नु पर्यो भनेर हामी अलिकति झुकाव गऱ्यौँ भने पक्कै निहुरेर आयो, पक्कै निहुरेर आयो, शरण पर्न आयो। अब केही यसलाई क्षमा त गर्नै पर्यो, रिस त काफी उठेको थियो तर निहुरेर आयो, शरण पर्न आयो, यसलाई क्षमा गर्नै पर्यो भन्ने उहाँहरूमा तुरुन्तै दया पलाएर आउने गर्दो रहेछ। र बोल्दै जाने कुरामा जो विभिन्न किसिमका व्यवहारहरू गर्ने कुरामा पनि सद्भाव र प्रेमद्वारा हामीले कुरो गर्दै लग्यौँ भने वास्तविक ती सबै कुराहरू सम्भव हुन जाँदो रहेछ। त्यसले गर्दाखेरि यो सन्त निरङ्कारी मण्डल प्रेम, नम्रता र सद्भाव वास्तविक मानव जीवन अमूल्य छ भनिन्छ। त्यसको अर्थ के हो भन्दा, किन अमूल्य छ भन्दा, के हुन सक्छ मानवबाट भन्दा, मानवबाट।